आज त नेपाली कांग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
सभामुख महोदय, सर्वप्रथम म नेपाली महिला क्रिकेट टिमलाई देशको इज्जत बचाएकोमा बधाई दिन चाहन्छु। यो भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 को सैद्धान्तिक छलफलमा भाग लिँदैछु। सभामुख महोदय, आज त नेपाली कांग्रेसका माननीयज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि। उहाँहरू कता जानुभयो? गभर्नर खोज्नु जानुभयो कि प्रधानमन्त्री खोज्नु जानुभयो? कम्ती हुनुहुन्छ तपाईँहरू, एकदमै कम सङ्ख्यामा हुनुहुन्छ, ठुलो पार्टी भएको भएर मलाई त शङ्का लागिरहेछ। अब म आफ्नो विषयवस्तुमा प्रवेश गर्छु। यो भूमि सम्बन्धी विधेयकले धेरैवटा प्रश्नहरू उठाएको छ। सरकारको नियतमाथि पनि शङ्का गर्ने प्रशस्त ठाउँ राखेको छ। यदि यो विधेयक राम्रो नियतले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर ल्याएको भए त ठिकै छ अलिअलि, तर विगतमा सरकारका क्रियाकलापहरू देख्दाखेरि जग्गा जमिन देख्ने नहुने, प्रति जग्गा देख्ने नहुने, खाइहाल्ने, सिद्ध्याइहाल्ने, कार्यकर्तालाई बाँडिहाल्ने जुन क्रियाकलापहरू विगतमा देखिएको छ त्यो अनुसार चाहिँ मलाई चाहिँ नियतमाथि शङ्का लागेको छ। सभामुख महोदय, भूमि ऐनको दफा 52 ख को उपदफा दफा 4 को खण्डमा संशोधन गरेर के ल्याएको छ भने सुरु नापी हुँदाको बखतमा क्षेत्रीय नापी किताबमा वा लगतमा गौचर, हाट, हाटघाट वा बजार उल्लेख भएको तर उपयोगमा नरहेको जग्गा स्थानीय कार्यपालिकाको किटानी निर्णयसहित लेखी आएमा सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउन बाधा पर्ने छैन। कुरा हेर्दाखेरि त राम्रो छ, सहज छ, तर सुकुम्बासी र अव्यवस्थित बसोबासाहरू चाहिँ ठुला दलका कार्यकर्ताहरू भयो भने के गर्ने? यो प्रश्न चिन्ह हाम्रो अगाडि आएको छ सभामुख महोदय। अगाडि अर्को के चाहिँ छ भने हदभन्दा बढीको जग्गा सुरक्षित गर्न विभिन्न सहकारी संस्था वा कम्पनीका नाममा राखिएको जग्गालाई समेत घडेरी र आवास निर्माण गरेर बिक्री वितरण गर्न पाउने छुट विधेयकमा समावेश गरिएको छ। यसले त असल नियत त देखाएन नि, किनभने विगतमा हेरौँ के के कामहरू भएको छ, के के त्रुटिहरू भएको छ त्यो हेरौँ र कसरी जग्गाहरूलाई चाहिँ लिइन्छ। यो विभिन्न कम्पनीहरूको नाममा राखिएको जग्गा, हदबन्दीको जग्गाहरूलाई बिक्री सहज हुने प्रावधान राखेर यो जुन चाहिँ विधेयक ल्याएको छ यसले मिसन 84 मा आफ्ना कार्यकर्तालाई नियुक्त गरेर आफ्ना कार्यकर्ताहरूलाई वितरण गरेर चुनाव जित्ने मनसाय राखेको होला, तर नेपाली जनताहरूको मुर्दाबाद भन्ने शब्दहरूलाई नबिर्सिनु होला। धन्यवाद।